हाई नमस्ते, मेरो नाम Prakash Pariyar and dance choreographer. हजुरको माझमा फेरि पनि एउटा विशेष हाम्रो सांस्कृतिक कार्यक्रम लिएर आएको छौँ हामी, जुन श्री क्रीडी युवा क्लब द्वारा हामी आयोजना गरेको छौँ, जुन उहाँको अध्यक्ष हुनुहुन्छ अर्जुन पिक लगायत पुरन सर, हाम्रो सम्पूर्ण टिम जोले हामी हजुरको माझमा योपालि विशेष कार्यक्रम दशैँ विशेषमा ल्याएको छौँ। आशा छ कि सम्पूर्ण हाम्रो नेपाली दिदीभाइ दाजुभाइहरूले चाहिँ साथ सपोर्ट दिन्छ भनेर चाहिँ एकदमै आशा छ कि हाम्रो स्थानीय कलाकारदेखि लिएर लोकल कलाकारसम्म हामीहरूले राखेका छौँ, जुन धमाकादार प्रस्तुतिको साथ हुनुहुन्छ। कुनै कुनै मान्छे त एकदमै लङ 7-8 वर्षपछि ब्याक स्टेज पनि गर्दै हुनुहुन्छ। हाम्रो बिरुसा सर, उहाँलाई पनि स्वागत छ। अनि त्यस्तै गरी एकदम धमाकादार डान्सर भनेपछि अब मोडल दिव्या फुल, भगत बिसी, त्यस्तै गरी अनिता साई, प्रकाश बिसी, चन्दु ताम्राकार, अनि त्यस्तै गरी हाम्रो एकदमै धमाकादार त्यस्तै गरी हाम्रो रवि थापा, अनि त्यस्तै गरी हाम्रो सिङ्गर एकदमै खतरा नाग भने एकदमै म उहाँको सिङ्गिङ सुनेर पनि तपाईँ सायद एकदमै नाचु नाचु भन्ने जस्तो हुन्छ होला है। हाम्रो अर्जुन नगारजी पनि आउँदै हुनुहुन्छ बम्बईदेखि। अनि त्यसै गरी हाम्रो सम्पूर्ण टिम, सम्पूर्ण कलाकार टिमलाई पनि म सबैको नाम लिन त सक्दैन, लेकिन तैपनि सम्पूर्ण टिमलाई चाहिँ एकदमै welcome to छ राजकोट। दशैँ अगस्त हाम्रो यो 12 तारिक, अब केही दिनपछिको समयमा हेमगढी होल एक्सन सोको नजिकै छ है। त्यसैले सम्पूर्णलाई चुलो न्युतो आउनुहोला, रमाउला। लेकिन एउटा खास सबैलाई म बिन्ती गर्छु है, एकदम मायाले दस औँला जोडेर धुम्रपान चाहिँ नगरिदिनु होला। अनि आउँदाखेरि एकदमै राम्रो तरिकाले आउनु होला, व्यवस्थित तरिकाले। अनि दोस्रो पोइन्ट यस्तो छ, योपालिको दशैँमा विशेष कार्यक्रमभित्रमा यदि तपाईँको त्यहाँभित्रमा नसा गरेर या शराब दारू पिएर आउनुहुन्छ भने त्यहाँभित्र लफडा गऱ्यो भने 3 महिना जेल र 50,000 जुरिमाना योपालि हामीले त्यहाँ होलको कमिटीबाट भएको छ। त्यसैले सम्पूर्णलाई हात जोड्छु, प्लिज यो काम नगरिदिनु होला होइन। किन भनेपछि हामी नेपाली हो, जहाँ गए पनि एउटा वीर गोर्खालीको छोरा भनेर चिनिने मान्छे हो। एउटा सानो गल्तीले हाम्रो नेपालीको नाम कति खराब हुन्छ सबैलाई थाहा छ। त्यसैले म सम्पूर्णलाई हात जोड्न चाहन्छु कि यो काम चाहिँ नगरिदिनु होला। किन खालि फोकट 50,000 रुपियाँ तिर्नु, 3 महिना जेल बस्नु, सायद हाम्रो घरमा सानसानो बच्चा पनि हुन्छन्, घरमा आमा हुन्छन्, सब चिज हुन्छन्। योपालि हेमगढी होलको कम्युनिटीले यो हामीलाई जानकारी दिएको छ, यदि त्यहाँ केही पनि लफडा हुन्छ भने जसले लफडा गर्छ या जसले केही पनि त्यहाँ कुटपिट या मारपिट केही पनि गर्छ भने उसलाई 3 महिनाको जेल र प्लस 50,000 रुपियाँको जुर्माना छ। त्यसैले सम्पूर्णलाई हात जोडेर हामी अहिले नै ऐलान गरिदिन्छौँ, त्यो काम नगर्नु होला। ती तपाईँलाई नै प्रब्लम होस्, भोलिको दिन यस्तो नहोस् फलाना जग्गा गएर हामीले फलाना यो चिज भयो भनेर तपाईँ पनि हाम्रो नाम नगरिदिनुहोस्। हामी हजुरको सेवाको लागि 24 घन्टा एनी टाइम तपाईँको माझमा रहनेछु। केही परे परे हामी आउँछौँ, लेकिन गल्ती भएपछि नै, यदि तपाईँको गल्ती छैन भने तपाईँ भन्नु भने त हामी गलो काट्नु पनि रेडी छु, गलो कटाउनु पनि रेडी छु है। त्यसैले प्लिज यो दशैँ विशेष कार्यक्रममा सम्पूर्ण दिदीबहिनी नेपाली हाम्रो जति पनि एकदम प्यारो प्यारो स्विट स्विट क्युट क्युटहरू हाम्रो दिदीबहिनीहरू पनि आउनुहुन्छ। त्यस्तै गरी हाम्रो आङ्कल आन्टी सबैजना ओल्ड टोटली फ्यामिली आउनुहुन्छ है। त्यसैले यो पालि चाहिँ दशैँमा एकदम बवाल तरिकाले रमाउनु होला। यो डिस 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 भने एकदमै है। लेकिन आशा छ कि सम्पूर्णले माया गरिदिनु होला भनेर यसपालि दशैँको 12 तारिक हामी विभिन्न भन्दा पनि अब मुम्बईदेखि लिएर राजकोटको कलाकार हाम्रो देउडा गायक रामप्रसाद भण्डारी सर पनि आउने हुन्छ। त्यस्तै गरी हामी एकदमै सम्बलमा रमाउला, एकदमै उ गरौँला। प्लिज यो चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला। बिचको एउटा सूचना चाहिँ सुनिदिनु होला, जसरी भए पनि हामी हजुरको लागि नै एउटा आफ्नो संस्कृतिलाई जोगाउँ भनेर जो राजकोटभित्रमा इन्डियाको हरेक कुनामा सम्पूर्ण नेपालीले बेङ्गलोरदेखि, बेङ्गलोरको तपाईँको किस्सा भन्नै पर्दैन होला होइन, I think धेरै भएको छ। लेकिन म चाहन्छु राजकोटलाई पनि प्लिज राजकोट रहनिदिनुहोस्, बेङ्गलोर नबनाउनुहोस् होइन, प्लिज सबैबाट हात जोड्छु। त्यसैले म अहिले चाहिँ यति भन्दै तपाईँको माझमा सानो कुरा राखेँ। यति मेरो कुरामा हजुरलाई केही दुःख लाग्यो भने म लास्ट तपाईँलाई पनि क्षमा चाहन्छु सम्पूर्ण टिमलाई।